हामीले धेरै कुराहरू सिक्यौँ। हामीले हाम्रो जीवनमा लागू हुने सबै कुराहरू सिक्यौँ। परिचय दिने क्रममा पनि हामीले कतिपयले चाहिँ हाम्रो आफ्नो परिचय पनि दिन सकेका थिएनौँ र नाम भन्न पनि हामीलाई धेरै गाह्रो अवस्था भएको थियो र एकदम लज्जित अवस्थामा थियौँ हामी। डर भन्ने चिज केही पनि हुँदो रहेनछ। यो डर भनेको एउटा त्यत्तिकै आत्म उसमा मात्रै हो, डर भन्ने चिज खास केही पनि होइन भनेर एउटा सिसामा हिँडाल्ने काम पनि गर्नुभयो। त्यहाँबाट हामी धेरै धेरै आत्मबललाई चाहिँ बढाएर हामीलाई के लागेको थियो भन्दा पाँचौँ दिन छैटौँ दिनसम्म आइपुग्दा पनि यो क्लास यत्तिकै डर भगाउने मात्र हो कि त भन्ने जस्तो मलाई चाहिँ त्यस्तो फिल भएको थियो। तर जब हामी कृष्ण सरको सातौँ क्लासमा आइपुगेपछि प्रत्येक वक्तालाई उभ्याएर हामीलाई प्र्याक्टिस गराउनु भयो। त्यो प्र्याक्टिसले झन् हामीलाई एकदम निखार ल्याउन सफल गरायो। त्यसमा चाहिँ म हाम्रो प्रशिक्षक सरलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो 12 दिनसम्म धेरै कुराहरू सिकिसक्यौँ। एकदम यो प्रविधि युगमा हामीले गर्न पर्ने कुराहरू धेरै रहेछन् भन्ने कुराको हामीले जब यहाँ इजिटक्समा आयौँ अनि बल्ल हामीले सिक्यौँ। कुनै मञ्चमा खडा भएका थियौँ तर कस्तो तरिकाले हामीले स्वागत मन्तव्य दिएछौँ त भन्ने कुरो यहाँ आइसकेपछि धेरै कुरा अनुभव भयो। यो अवस्थामा आइपुग्दाखेरि हामी अब जुनसुकै अवस्थाको मञ्चमा गए पनि र जुनसुकै मासमा गए पनि हामी बोल्न सक्छौँ भन्ने एउटा हामीमा एकदम दृढ विश्वासका साथ हामी एकदम विश्वास लिएका छौँ। जुनसुकै परिस्थितिमा पनि हाम्रो बोल्न सक्ने क्षमता बढ्यो भन्ने मलाई विश्वास लागेको छ। हाम्रो एउटा भनाइ पनि छ, बोल्न सक्नेको चाहिँ पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने हाम्रो एउटा त्यो समाजमा चाहिँ भनाइ पनि छ। एउटा पेन बेच्न सिकाउनु भएको थियो, हामी त्यो पनि गर्न सक्ने क्षमतामा पहिला रहेनछौँ भन्ने मैले अनुभव गरेँ। कुनै कुरा बेच्नको लागि पनि कति ट्याक्टिस चाहिँदो रहेछ, कति कुरा अरूलाई कन्भिन्स गराउनु पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट पनि हामीले सिक्यौँ। र अब हामी जुन यो 12 दिनको अनुभवमा सिकेका सम्पूर्ण कुराहरू छन्, हामीले प्रेजेन्टेसनका कुराहरूदेखि लिएर हामीले पावर पोइन्टका कुराहरूदेखि लिएर सबै कुरा हामीले जति सिकेका छौँ यहाँ, ती सबै कुरा हामीले व्यवहारमा लागू गर्छौँ र व्यवहारमा लागू गरेर हामी जुनसुकै परिस्थितिमा पनि हामीले कुनै डर नमानेर कुनै लज्जित नभएर हामीले प्रस्तुत गर्न सक्छौँ। मेरो आफ्नो विश्वास छ।